धन्यवाद सञ्चालकज्यू। हाम्रो यो देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र देशकै लागि मर्न सकौँ, यो अति महत्त्वपूर्ण विचारलाई अङ्गीकृत गर्दै गोर्खा जिल्ला भेला तथा जिल्ला समिति निर्माण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित विभिन्न जिल्लाबाट पाल्नुभएका हाम्रा सम्पूर्ण मित्रहरू र आमन्त्रित भिन्न पार्टीका साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहेँ। र यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र आफ्नो यो गण्डकी गाउँपालिका वडा नम्बर 2 को तर्फबाट सम्पूर्णलाई नमस्कार। साँच्चै हामी आज यो ठाउँमा एउटा ऐतिहासिक जिल्ला भेला कार्यक्रम सञ्चालन गर्दैछौँ। यद्यपि हाम्रा जति पनि साथीहरू माटो प्रेमी, देशप्रेमी, जनप्रेमी, श्रमप्रेमी साथीहरू आउनु सक्नु भएन, सायद आउँदै हुनुहुन्छ कि नेपाली टाइम त अब धेरै 11 बजे भनेको, तर धेरै भिड्किसकेको छ। अब मैले मेरो आफ्नो मन्तव्यको क्रममा भन्नुपर्दा मलाई लागेको है, मेरो आफ्नो पर्सनल व्यक्तिगत कुरोमा चाहिँ म पनि एउटा पहिलादेखि नै एउटा वर्गीय युद्धमा हाम फालेको, एउटा भट्टीमा हाम फालेको मान्छे, एउटा त्यो भट्टीबाट उम्किएर अथवा चाहिँ बाँचेर आएको एउटा जिउँदो भनौँ व्यक्ति हो। एउटा नाफाको जीवन अहिले गुजारिरहेको अवस्था, त्यहाँबाट हामीले केही समाधान पाएनौँ। धेरैको हत्या भयो, धेरै बलिदान गरे, रगत बगाए, होइन, अङ्गभङ्ग भए, बेपत्ता पारे। तर त्यतिखेरको हामीलाई बाटो देखाउने अगुवाहरूले जो ठाउँमा पुगे, जिताए जनताले, होइन, सर्वहारा वर्गको उन्नतिको लागि, श्रमजीवी वर्गको लागि भनेर, होइन, विदेशी अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, घरेलु सामन्तवाद मुर्दाबाद भन्दै हामी रात दिन यसको आवाज बुलन्द गर्दै हिँड्यौँ। दुःख लाग्छ, होइन, त्यो समाधान हुन सकेन। उनीहरूले बाटो बिराए, लिक छोडे, हामी भौतारिँदै आज यो अवस्थामा छौँ। हामी चल्लाहरू माओहरूले बाटो बिराएपछि अब के गर्नु हामी? अब विकल्प त होला त्यही आउला नि त एक दिन, सत्यको जित त पक्कै होला भनेर हामी एउटा धैर्य धारण गरेर बसिराख्यौँ, होइन। अनि हाम्रो मानव जातिको एउटा साझा सवाल भनेको हामी के खोजिराखेका छौँ त भन्दा, हामी के बुझे मनसाय मैले बुझ्दाखेरि मान्छेले सुख खोजिराखेको छ, समृद्धि खोजिराखेको छ, शान्ति खोजिराखेको छ, यसकै लागि नै हामी लडिराखेका हौँ भन्ने कुरा रह्यो है। सुख शान्ति समृद्धिको लागि हामी लड्यौँ, होइन, तर पनि त्यो हामीले खोजेको सपना, हामीले खोजेको इच्छा चाहना पुरा हुन सकेन। तर भाग्यवश हामी यो ठाउँमा आइपुगेँ। हामीले प्रकृति, संस्कृति र प्रविधि यो त्रिकोणात्मक सम्बन्धलाई हामीले केन्द्रबिन्दुमा राखेर आज त्यसलाई फलो गर्दै, है, यो तिनवटा कुरालाई हामीले फ्युजन गर्दै हाम्रो शान्ति, सुख, शान्ति, समृद्धिको त्यो एउटा चाहिँ उसमा चाहिँ रणनीतिमा हामी पुग्नुपर्ने हुन्छ, होइन। यो बिना अधुरो रहन्छ। हिजोका मार्क्सवाद, लेनिनवाद, माओवाद आयातित दर्शनले हामीलाई झुक्क्यायो मात्रै, होइन, त्यो पुगेन हामी त्यहाँ। अब हाम्रा केन्द्रीय अध्यक्ष, होइन, हर्क राज साम्पाङज्यूले चाहिँ यो विचारलाई चाहिँ प्रस्फुटित गर्नुभएको छ, जन्म दिनुभएको छ। हामीले अङ्गीकार गऱ्यौँ यसलाई। उहाँ सँगसँगै मैले नढाँटी भन्नुपर्दा मैले पनि त्यो 79 सालमा, होइन, म त दुईवटा उसमा हिँडेको, प्रचण्डसँग पनि हिँडेँ, बाबुरामसँग पनि हिँडेँ, यो दुइटै गद्दार विदेशी दलाल रहेछ भन्ने कुरा बुझेँ, होइन, व्यवहारले पुष्टि गरिसके पछाडि अब के गरेर शान्ति आउँछ त भन्दा मैले चाहिँ के सोचेँ भन्दा मानवताविहीन देश छ, मानवता प्रकृतिको नियम र विज्ञान र प्रविधिलाई ठिक ढङ्गले फ्युजन गरेर लान सक्यो भने मात्रै समृद्धि, सुख र शान्ति हामी पुग्न सक्छ भन्ने मेरो आफ्नो ठम्याइ हो। 79 सालमा म बहस पनि गरेँ, बाबुराम भट्टराईको टोलीसँग बहस पनि गरेँ होइन, उनीहरूको एजेन्डा केही पनि थिएन होइन। अनि त्यस पछाडि मैले चाहिँ मसँग बहस गर्नु को तयार हुन्छ ल आउनुहोस् यो विषयमा, मानवता प्रकृति र विज्ञान र प्रविधिको बारेमा को चाहिँ हुनुहुन्छ भनेर भन्दा उहाँहरू सक्नु भएन। त्यस पछाडि हाम्रो हर्क सामाङजीलाई यो दिन यति रोयो त्यो रात, यो उद्घोष भएको दिन, यो प्रकृति संस्कृति र प्रविधि, मैले प्रकृतिलाई ब्राकेटभित्र मानवता पनि राखेको छु है, मेरो आफ्नो व्यक्तिगत प्रश्न त्योलाई अब स्वीकार्य हुन्छ कि हुँदैन तपाईँहरूको कुरो हो त्यो होइन। मानवता, मानवताविहीन मान्छे सबैभन्दा प्राणी जगत सबभन्दा उच्चशील, उच्च चाहिँ विचार भएको मानव भन्छौँ होइन। के हो यो मानव? दानव। मानव र दानव बिचको यो लडाइँ हो अहिले मैले भन्नुपर्दा होइन। त्यस कारणले हामी मानवतावादीहरू, हामीलाई त सबैलाई यहाँ जातिवादीको कुरा गरिरहन्छ होइन। त्यो हेर्छु म फेसबुकमा, ए तथा नाम हुने नहुने सुन्नै नसक्ने टाइपको के, अति घृणित प्रकारको के, यस्तो लाज मर्दो के होइन, त्यस्तो खालको पढ्या भने पढेकाहरू पनि छन् त्यहाँ, लेखेका पढेकाहरू बौद्धिक जगतका चाहिँ अब कोही कति पढेका भन्छन् त्यो कागजको खोसेल्टा उसले पढेन, यो विज्ञानलाई के अरे प्रकृतिलाई पनि पढेन, संस्कृतिलाई पनि पढेन, अनि यो के भन्छ प्रविधिलाई पनि पढेन होइन। यिनीहरू हावामा, यिनीहरू विदेशीहरूको दलाल। म त के भन्छु भने यी विदेशीहरूको बाट सञ्चालित होइन, रिमोटबाट सञ्चालित यहाँका चाहिँ यी रोबोटहरूले काम गर्दैन के, विदेशीको उसबाट सञ्चालित परिचालित भनौँ न अझ होइन, रोबोट के अरे रिमोट कन्ट्रोलबाट चलिरहेको छ यहाँका चाहिँ नि नेताहरू, देशभक्त भन्नेहरू होइन, ठुला ठुला आवाज बुलन्द गर्नेहरू होइन। यी रोबोटहरूले तपाईँ हाम्रो सुख शान्ति समृद्धिको बाटोमा पुर्याउँदैन भन्ने म चाहिँ ठोकुवा गर्छु, प्रमाण छ हामीसँग होइन। त्यसो भए हुनाले हामी अब धेरै कुरो नगरौँ, अब यति हो मैले मन्तव्य भन्नुको। तर अब यो ऐतिहासिक भेलाले सङ्ख्यात्मक हिसाबले थोरै भए पनि वैचारिक हिसाबले असाध्यै गुणात्मक छ भन्ने लाग्छ मलाई। म दमलका साथ भन्छु, हामी के गर्छौँ भन्दाखेरि अब योजना बनाउँछ गोर्खा जिल्लाले, त्यस्तो योजना बनाउँछ कि पहिला त भन्छु म यहाँ के छ भन्दाखेरि हाम्रो यो म के भन्छु भने हजारौँ माइलको यात्रा पहिलो पाइलाबाट सुरु हुन्छ। हाम्रो रणनीतिक लक्ष्य भनेको समृद्धि, सुख र शान्ति हो। त्यसलाई फुलफिल गर्नको लागि हामीले एक तिनवटा कुरा ल्याएको छ। जादुगरी हतियार हो हाम्रो, तिनवटा शब्दहरू, प्रकृति, संस्कृति र प्रविधि, यो तिनवटा हतियार हो। यो तिनवटा हतियारलाई हामी ठिक ढङ्गले फ्युजन गरेर जानुपर्छ। र म के भन्छु भने थोरैभन्दा थोरै समयमा, सुन्नुहोस् है, थोरैभन्दा थोरै समयमा धेरैभन्दा धेरै जनतालाई राम्राभन्दा झन् राम्रा कुराहरू होइन, विचारहरूद्वारा लेस गर्दै हाम्रो रणनैतिक लक्ष्य प्राप्तिको लागि होइन मार्ग प्रशस्त गर्नु नै हाम्रो मूल एजेन्डा हो। अब श्रमदान मार्फत धेरैभन्दा धेरै जनतालाई थोरैभन्दा थोरै समयमा राम्रोभन्दा झन् राम्रो विचारहरू दिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ गन्तव्यमा होइन। अहिले श्रम, अब यो दर्शन दार्शनिक कुराहरू त अब किन गरौँ, धेरै लामो हुन्छ होइन। दर्शनका कुराहरू श्रम र पुँजी होइन, श्रम र पुँजीको त्यो लामो ठेली छ, यो अहिले सम्भव छैन। यद्यपि दुईवटा वर्ग लडिरहेको छ यहाँ पुँजीको लागि। पुँजीवादी वर्गले हामी श्रमजीवी वर्गलाई कसरी दमन गरिरहेको छ होइन। अब हामीले पनि बुझ्यौँ नि त पुँजी के हो, श्रम के हो। पुँजी र श्रमलाई ठिक ढङ्गले फ्युजन गरेर सबैलाई मानवताको एउटा चाहिँ उसमा व्यवहार प्रयोग गरेर होइन, विचारद्वारा चाहिँ लेस बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। योजनाहरू धेरै छ। अब चाहिँ अर्को कुरा के रह्यो भन्दाखेरि पार्टी त गठन गऱ्यौँ, अब जिल्ला कमिटी गठन हुन्छ होइन। भइसके पछाडि हामी केमा जान्छौँ भन्दाखेरि अब विकास, अब अर्को कुरा हामी के अरे शिक्षा, कृषि, उद्योग, पर्यटन होइन, यो कुरालाई चाहिँ हामी केन्द्रबिन्दु बनाउँछ। अब हामी यस्तो तरिकाले गोर्खाले यसरी चाहिँ योजना, यो ऐतिहासिक निर्णय हुन्छ गोर्खा जिल्ला कमिटीको उत्पादनको सवालमा श्रम र उत्पादनलाई हामी कसरी जोडेर जान्छौँ त्यो कुरा चाहिँ हामी देखाउँछौँ गरेर होइन। एक दुईजनाले भए पनि मैले अघि भने नि हजारौँ माइलको यात्रा पहिलो यात्राबाट, पहिलो पाइलाबाट सुरु गर्छौँ हामी भन्ने कुरा छ।
त्यसकारण शिक्षामा हाम्रो केन्द्रीय सदस्यले भनिसक्नु भएको छ होइन, शिक्षा जम्मा 3 दिन, श्रम 4 दिन होइन। मान्छेले आरोप लगाएर आक्षेप लगाइरहेको छ होइन, लागोस् लगाओस्, तिनीहरू अब हार्ने मानसिकतामा छ। त्यसो भए हुनाले हामी श्रमलाई ठिक ढङ्गले जोडेर जान्छौँ उत्पादन र निर्माणमा। हामी स्कुल स्कुलमा कन्ट्याक्ट गर्छौँ विद्यार्थीहरूलाई, हरेक विद्यार्थीलाई, हरेक अभिभावकलाई होइन, व्यवस्थापन समितिलाई हामी झकझक्याउँछौँ, हरेक विद्यार्थीलाई यो सिकाउँछौँ हामी श्रम गरेर खानुपर्छ भनेर एउटा दिन्छौँ उनीहरूलाई। उत्पादनमा तरकारी हो के हो के हो होइन, त्यसरी हामी शिक्षामा चुलाबाट चाहिँ हामी उ गर्दै जान्छौँ, पढाउँदै जान्छौँ हामी। माइनस प्लस गुणन भाग यस्ता कुरा त किचनमै जानिन्छ, बारीमै जानिन्छ, हरेक नापिन्छ, सब कुरा हुन्छ। स्कुलमा झोला बोकेर त्यो वर्षौँसम्म झुलाइरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ फ्युजन गरेर हामी जानुपर्छ भन्दै मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि यहाँहरूलाई फेरि धन्यवाद दिन्छु। हस्, नमस्कार, धन्यवाद।